श्रोताहरू, आज चाहिँ यो पक्राउको विरोधमा चाहिँ दुर्गा प्रसाईको पक्राउको विरोधमा चाहिँ जनआन्दोलन भइरहेछ। यो प्रधानमन्त्रीको पनि विरोध भइरहेको छ। यहाँ सम्पूर्ण प्रहरी परिचालन पनि गरिएको छ। जनताहरू चाहिँ सडकमा उत्रिएको अवस्था छ। यो सरकारको गतिविधिको कारण चाहिँ जनताहरू सडकमा उत्रिएका छन्। निरङ्कुश सरकार भएपछि यसरी जनताले दुःख पाउने अवस्था रहेको छ। आज तपाईँ यो राजा अफिसियल च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ, नयाँ आइपुग्नु भएको छ भने सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट गरेर सेयर पनि गर्नुहोला, साथ पनि दिनुहोला। देख्न सक्नुहुन्छ यहाँ भिड, यहाँ गाडीको जाम पनि भइरहेछ। यसरी डाइभर्सन गरेछ। यो केपी
दुर्गा
दुर्गा प्रसाईको समर्थनमा चाहिँ यहाँ आन्दोलन भइरहेछ, रिहाईको माग गर्दै।
दुर्गा प्रसाईलाई रिहाई गर, बिना शर्त रिहाई गर, झुट्टा मुद्दा खारेज गर, दुर्गा प्रसाईमाथि लगाइएको झुट्टा मुद्दा खारेज गर, दुर्गा प्रसाईमाथि लगाइएको झुट्टा मुद्दा खारेज गर।
ठिकै।
झुट्टा मुद्दा खारेज गर,
खारिज गर, खारिज गर,
झुट्टा मुद्दा खारेज गर,
खारिज गर, खारिज गर।
झुट्टा मुद्दा खारेज गर।
खारिज गर।
दुर्गा प्रसाई के भन्छ?
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। समयले के भन्छ? दुर्गा प्रसाई के भन्छ? समयले के भन्छ? दुर्गा प्रसाई के भन्छ? केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सङ्घीयता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
यसरी सडक जाम पनि भएको अवस्था छ पूर्ण रूपमा। अहिले हामी चाहिँ डिजिल बजारमा छौँ। यहाँ आन्दोलनको माहौललाई कभरेज गरिरहेछौँ।
झुट्टा मुद्दा खारेज गर, खारेज गर, खारेज गर। सङ्घीयता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सङ्घीयता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा दाईलाई रिहा गर, रिहा गर, बिना शर्त रिहा गर, रिहा गर। समयले के भन्छ? दुर्गा भाइलाई के भन्छ?
पूर्ण रूपमा सडक जाम भएको अवस्था छ। यहाँ सशस्त्र पनि प्रहरी चालन गरेको अवस्था रहेको छ। सशस्त्र र नेपाल प्रहरी र यहाँ ट्राफिक जाम व्यवस्थापनमा ट्राफिक प्रहरीहरू पनि खटिनु भएको छ। पूर्ण रूपमा जाम भइसकेको अवस्था रहेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि दुर्गा प्रसाईको समर्थनमा हुनुहुन्छ भनेदेखि लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। सरकारको काम कारबाही कस्तो छ यसो कमेन्ट गरेर सल्लाह सुझाव पनि दिनु होला। यो युट्युबमा केही गर्नुपर्ने छ भने पनि सल्लाह दिनु होला। 5 मिनट लाग्छ हिँडेर जान।